कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि के कस्तो रहेको छ त? बृहस्पतिको राशि परिवर्तन, साथसाथै शनि ग्रहको राशि परिवर्तन, त्यस्तै गरेर राहु ग्रहको राशि परिवर्तन र केतु ग्रहको राशि परिवर्तन, यी चारवटै ग्रहको राशि परिवर्तनले तपाईको जीवनहरूमा कस्तो प्रभाव पार्दैछ त? भाग्यमा प्रभाव पार्दैछ कि तपाईको शरीरहरूमा प्रभाव पार्दैछ कि तपाईको विचार शक्तिमा प्रभाव पार्दैछ त? यो कस्तो के कस्तो फलहरू प्राप्ति हुँदैछ त? काल पुरुषको छैटौं राशि नि कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि समग्र हिसाबले इस्वी सम्वत 2026 के कस्तो रहेको छ त भन्ने विषयहरू भने यो कन्या राशि विशेष प्रस्तुति भएको कारणले गर्दा कन्या राशि भएका व्यक्ति तपाईँ हुनुहुन्छ भने, तपाईको परिवारहरूमा कन्या राशि भएका यदि व्यक्ति हुनुहुन्छ भने यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथसाथै तपाईँ पनि यो च्यानलमा पहिलोपटक भिजिट गर्नुभएको, पहिलोपटक यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने अवश्यमेव यो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। इस्वी सम्वत 2026 के कस्तो लागेको हुन्छ त? हरेक व्यक्तिहरूमा एउटा उत्साह हुन्छ, 2026 मेरो राम्रो भइदिएको भए, यी मेरा कामहरू पूर्ण भइदिएको भए, यी हरेक व्यक्तिले सोचेको हुने गर्दछ। जसरी महिना बदलिए त्यस्तै गरेर संवत्सर फेरिए, त्यस्तै गरेर वर्ष फेरिए भने हामी पनि किन नफेरियौँ त? एउटा जीवनमा एउटा बाटो किन परिवर्तन नगरौँ त? हाम्रो विचार किन परिवर्तन नहोस् भन्ने हरेक व्यक्तिमा हुन्छ। तर पनि समय भने एउटा यस्तो छ कि एउटा प्रकृतिमा त हरेक समयमा हरेक मौसमसँग प्रकृतिले त लड्नु परेको छ भने प्रकृतिका हामी भनेका सन्तति हौँ, सन्तान हौँ, हामीमाथि यसको प्रभाव नहोला त? हाम्रो मातामा प्रति एउटा पीडा छ भने त्यो पीडा हामीमाथि नथपियोला त? त्यसको भन्दा कैयौँ गुणा फल हामीमाथि प्राप्ति हुने गर्दछ। प्रकृति भनेकी सबैकी माता हुन् अथवा प्रकृति भनेकी सबैकी आमा हुन् र प्रकृतिमा त कहिले भूकम्प आएर ठुलो जन धनको क्षति गर्दछ भने कहिले आँधी हुरी तुफानहरू आएर ठुलो भने प्रकृतिलाई पनि एउटा असहज स्थिति बनाइदिन्छ भने हाम्रो जीवनमा पनि त्यो आँधी हुरी र भूकम्प जस्तै गरेर इस्वी सम्वत 2026 मा प्राप्ति नहोस्, यही नै मैले भगवान आशुतोष भगवान भोलेनाथसँग यही नै प्रार्थना गरेको छु। र लक्ष्मी प्राप्ति गर्ने लक्ष्मीकी दाता, धनकी दाता देवी माता लक्ष्मी र जगदम्बा दुर्गा भवानीसँग पनि यही प्रार्थना गरेको छु। इस्वी सम्वत 2026 भने कन्या राशि भएका व्यक्तिहरूका लागि विशेष विशेष बनोस्, तपाईँका अधुरा कामहरू पूर्ण बनुन्, भगवानको कृपा अनन्त सदैव प्राप्ति भइरहोस्, कुल पितृहरूले सदैव तपाईँलाई, कुल पितृहरूलाई सदैव भज्न पाइयोस्, कुल पितृहरूको विशेष कृपा प्राप्ति होस्, यही नै मैले कामना गर्दै अब म ढिला नगरेर करिब चारवटा ग्रहको गोचरीय फल बताउनेछु, जुन बृहस्पति, राहु, केतु र शनि, यी चारवटा ग्रहहरूले तपाईँको वर्षभरि के कस्तो फलहरू प्रदान गर्दैछन् त यो विषयमा विशेष गरेर म अगाडि बढ्दैछु। र सबैभन्दा यहाँ बृहस्पति ग्रहको गोचर भने वर्षभरि नै कर्कट राशिमा हुनेछ र कर्कट राशिमा गोचर हुँदै गर्दाखेरि कन्या राशिबाट एकादश भावमा परिवर्तन गरेका अथवा एकादश भावमा गोचर गरेका बृहस्पतिले व्यक्तिको जीवनहरूमा सुख प्राप्ति गर्दछन्, सुखमा वृद्धि हुन्छ भनेर भनेको छ। सुखमा वृद्धि हुनु भनेको काम पूर्ण भन्नु हो, सुखमा वृद्धि हुनु धन लाभ हुनु हो भनेर भनेको छ। सौख्यम र लाभ भन्ने फलहरू कन्या राशि भएका व्यक्तिको जीवनमा जुन देवगुरु बृहस्पतिको गोचरीय फल हो। सौख्यम भनेको जीवनहरूमा सुख प्राप्ति गर्नु र लाभ भनेको गरिरहेका कामहरू पूर्ण बन्दै जानु र एउटा लक्ष्य हासिल गर्नु, प्राप्ति गर्नु पनि एउटा के हो त जीवनको सबैभन्दा ठुलो लाभ हो, जीवनको सबैभन्दा ठुलो प्रगति हो, जीवनको सबैभन्दा ठुलो आत्मज्ञान हो र जीवनको सबैभन्दा ठुलो आध्यात्मिक चिन्तन हो भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन। र कन्या राशिको पनि भाग्य अवश्यमेव फेरिनेछ। र कन्या राशिलाई यहाँ जुन कन्या राशिलाई विविध प्रकारका शुभ क्षेत्रहरू पनि विशेष गरेर यहाँ पनि बढ्दै आएका छन्। कन्या राशिलाई भने अवश्यमेव नै इस्वी सम्वत 2026 भने अत्यन्त लाभकारी सिद्ध हुँदैछ, शुभ फलहरू प्राप्ति हुँदैछ, कन्या राशि भएका व्यक्ति अनि लाभ हुँदैछ भन्ने कुराहरू यहाँ कदापि पनि भुल्नु हुँदैन। सत्यको मार्ग जसले पछ्याइरहेको हुने गर्दछ नि, यस्ता व्यक्तिहरू जीवनमा कहिल्यै पनि निराश हुँदै हुँदैनन्। र साथसाथै बृहस्पति बलवान भएका व्यक्तिहरू विशेष गरेर धार्मिक व्यक्तिहरू रहने गर्दछन् भने त्यस्तै गरेर हरेक विचार सिद्धान्तहरूलाई अगाडि बढाइरहने प्रतिपादन गर्ने व्यक्तिहरू पनि विशेष गरेर रहिरहने गर्दछन्। र साथसाथै विभिन्न प्रकारका राज्य कार्यहरू, राजनीतिज्ञहरू विशेष गरेर रहिरहने गर्दछन् भने व्यक्तिहरू वीर हुने गर्दछन्, धीरहरू हुने गर्दछन् र पराक्रमी हुने गर्दछन्। र साथसाथै व्यक्तिहरू विनय न्यायका पुजारी पनि अवश्यमेव हुन्छन् भन्ने कुराहरू पनि यहाँ विशेष गरेर भइरहेको हुने गर्दछ। र व्यक्तिहरू भने बृहस्पति बलवान रहेका छन्, जसले व्यक्तिहरूलाई तेजस्वी बनाउँछ, ज्ञानवान बनाउँछ, विद्वान बनाउँछ, धनवान बनाउँछ, विवेकशील बनाउने गर्दछ। र नयाँ बाटो, नयाँ ज्ञान र नयाँ विचारहरूलाई नयाँ क्षेत्रहरूमा विशेष गरेर हात हाल्नको लागि र त्यहाँबाट नयाँ ज्ञान प्राप्ति गर्नको लागि कुनै पनि ठुलो केही ज्ञानहरू विशेष गरेर गर्नु पर्दैन। र भगवान गणेशजीको जन्मकुण्डलीमा पनि हामीले हेर्ने हो भने बृहस्पति ग्रह एकदम बलदाता रहेका छन्, जसले सबैलाई पुकार गर्दछन्, हामीलाई बुद्धि देऊ भगवान भनेर भन्दछन्। हो त्यस्तै गरेर सबैलाई बुद्धि दिने, सबैलाई ज्ञान दिने, सबैलाई आधारशील प्रदान गर्ने जुन गणेशजीलाई पनि विशेष गरेर जुन विद्वताका पुजारी र पराक्रमी व्यक्तिहरूलाई भने अवश्यमेव जुन मङ्गल ग्रहले पनि तपाईलाई प्रदान गर्नेछन्। यानि बृहस्पति ग्रहले इस्वी सम्वत 2026 मा कालपुरुषको छैटौँ राशि यानि कन्या राशि भएका व्यक्तिहरूलाई अवश्यमेव गणेश जस्तै गरेर पुजिने हरेक ठाउँहरूमा ऊ ससम्मान प्राप्ति गर्न सक्ने योगहरू अवश्यमेव बन्नेछ कालपुरुषको छैटौँ राशि यानि कन्या राशिलाई। र अब शनिको गोचरीय फल अनि शनिको दृष्टि के कस्तो रहेको छ त भन्ने कुराहरू हो र कुन भावमा कसरी गोचर गरिरहेको छ। कन्या राशि भएका व्यक्तिलाई सातौँ भावमा गोचर रहेको छ। इस्वी सम्वत 2026 भरि नै तपाईको शनिको गोचर तपाईको राशिबाट सातौँ भावमा गोचर हुनेछ। सातौँ भाव भनेको आफैमा महत्त्वपूर्ण भाव हो। केन्द्रलाई पनि प्रतिनिधित्व र त्रिकोणलाई पनि प्रतिनिधित्व गर्ने भाव रहेको छ, जसले जीवनहरूमा धन प्राप्ति गर्दछ, मान प्राप्ति गर्दछ, अधुरा कामहरू पूर्ण हुँदछन्, व्यापार व्यवसायबाट लाभ प्राप्ति हुन्छ र साथसाथै विभिन्न प्रकारका कृषि फर्महरू रहेका छन्। त्यस्तै गरेर कुनै पनि बङ्गुर पालन छन्, त्यस्तै गरेर महिष भैँसी पालनहरू छन्, कुखुरा फारमहरू छन्। यस्ता फारमहरूसँग सम्बन्धित लागिरहेका व्यक्तिहरू जो ग्रामीण क्षेत्रहरूमा लागिरहनुभएका छन्, कुनै पनि व्यक्ति राजनेता हुनुहुन्छ, समाज परिवर्तनको लागि समाजशास्त्री जो हुनुहुन्छ, वहीँ यस्ता व्यक्तिहरूका लागि भने शनिले पनि एकदम उच्च ज्ञान, उच्च सफलता र उच्च शक्तिले भने तपाईलाई परिभाषित अवश्यमेव गर्नेछन्। कन्या राशि भएका व्यक्तिहरूलाई भने शनिको गोचरीय फल पनि एकदम लाभ रहेको छ, एकदम मालामालको स्थिति रहेको छ, शुभता फल प्राप्ति गर्ने योगहरू बनिरहेको छ भने जीवनमा आनन्दता, खुसी, उमङ्ग, ज्ञान वैभवले युक्त भने वर्ष भने साबित रहिरहनेछ। तपाईँको सौभाग्यको सूचक र शक्तिको वर्धक समय पनि इस्वी सम्वत 2026 रहेको छ भन्ने कुराहरू पनि मैले विशेष गरेर अवगत गराएँ। यानि कालपुरुषको छैटौँ राशि यानि कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि र साथसाथै सन्तान प्राप्ति, सन्तानहरूबाट लाभ, धन प्राप्ति, व्यापार व्यवसायमा उन्नति र साथसाथै हरेक क्षेत्रहरूमा लड्ने भिड्ने क्षेत्रहरूबाट पनि उसलाई पराक्रमी योद्धा, वीर योद्धाको रूपमा पनि साबित गर्ने योगहरू बनिरहेको छ। जहाँ कठिनाइसँग जोडिएको हुने गर्दछ, जहाँ त यस्ता क्षेत्रहरूमा भने ऊ एकदम हातमा हात साथमा साथ लगाएर अथवा बढाएर अगाडि बढिरहने व्यक्तिको रूपमा पनि रूपान्तरित हुने गर्दछ र उसले पनि आफ्नो जीवनलाई मोडालिटी अनुसार अगाडि बढाउने गर्दछ र जीवनमा समृद्धिको उदय र लाभको उदय प्राप्ति भने अवश्यमेव भइरहनेछ। इस्वी सम्वत 2026 भनेको कालपुरुषको छैटौँ राशि यानि कन्या राशि भएका व्यक्तिहरूलाई भने वरदान साबित हो। सुनमा सुगन्ध भए जस्तो यो, लाभमा लाभान्वित भए जस्तो यो, आनन्दतामा आनन्दता प्राप्ति भए जस्तो यो भन्ने कुराहरू कहिले पनि भुल्नु हुँदैन। र साथसाथै कन्या राशि भएका व्यक्तिहरूलाई पनि सुख, अर्थ, लाभ, धन प्राप्तिका मार्गहरू विशेष गरेर बन्दै जानेछन् भने लग्नमा नै बसेका अथवा मेष राशिमा नै लग्नमा नै गएका जुन केतु ग्रहले पनि व्यक्तिहरूलाई पराक्रमी बनाउनेछ। व्यक्तिहरूमा एउटा भौतिकतापनहरूलाई उदित प्राप्ति गर्दै जानेछ, आनन्दता प्राप्ति गर्दै जानेछ र केतु ग्रहले भने हरेक क्षेत्रहरूमा सिद्धि दिँदै जाने गर्दछ र जीवनहरूमा नयाँ खोज, नयाँ अनुसन्धान, नयाँ कृति, नयाँ आकृति फैलिएर अगाडि बढिरहने शुभ योग भने काल पुरुषको छैटौँ राशि अनि कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूको जीवनहरूमा अवश्यमेव रहनेछ। र साथसाथै इस्वी सम्वत 2026 भने तपाईँको लागि अर्थपूर्ण बनोस्, मङ्गलमय बनोस्, आनन्दताको उदय बनोस् र भौतिकतालाई छोडेर आध्यात्मिक सन्देशहरू, आध्यात्मिक ज्ञानहरू, आध्यात्मिक कृतिहरू सदैव फैलिएर जाओस्। यही नै भगवान आशुतोष र भगवान ज्ञानदाता माता सरस्वतीसँग यही नै प्रार्थना गर्दै आजको यो विशेष गरेर गरिमामय आनन्दमय ज्योतिषीय प्रस्तुति यानि कन्या राशि विशेष प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।